ल, रेकर्डिङ प्रोग्रेस भयो है। नेट वर्किङ क्यापिटल दिएको छ, अनि के अरे इन्भेन्टरी पनि दिएको छ, करेन्ट लाइबिलिटी दिएको छ, करेन्ट एन्ड क्यापिटल इम्प्लोइ दिएको छ, share holder equity, account receivable, operating profit, अनि त्यसपछि 10% अफ सेल्स भनेको छ भने इन्कम ट्याक्स चाहिँ कति छ त? 25% दिएको छ है। ए नम्बरले के निकाल भनेको छ भन्दा डाइरेक्ट मैले 2080 सोल्युसन भनेर गएँ। ए नम्बरले net profit after tax निकाल भनेको छ है। Net profit after tax, net profit after ट्याक्सको operating हुने बेलामा नेट प्रफिट आफ्टर ट्याक्सको तपाईँको अपरेटिङ प्रफिट हुने बेलामा नेट प्रफिट आफ्टर ट्याक्सको फर्मुला के हो त? Operating profit 1 minus tax हो कि होइन? नेट प्रफिट आफ्टर ट्याक्स लेख्दै पनि जाउँ है, अहिले मैले मेट्दै जानुपर्छ, अनि कण्ठ पनि गर्दै जाउँ, लेख्दै कण्ठ गर्दै लेख्दै कण्ठ गर्दै मेट्दै जाउँ है। लेख्दै पनि जाउँ, कण्ठ पनि गरौँ, अनि मेट्ने पनि काम गरौँ। ल, मेरो आवाज सुनि त रहेछ नि होइन? ल, त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्सको अपरेटिङ प्रफिट हुने बेलामा फर्मुला के रे? Operating profit 1 minus tax, माथि नदेख्ला, अपरेटिङ प्रफिट 1 माइनस ट्याक्स गरेको। अब अपरेटिङ प्रफिट चाहिँ यहाँ क्वेसनले कति भनेको छ हेर्नु त, 10 lakh. Operating profit of the year is 10 lakh होइन, 1 लाख होइन, 1 माइनस ट्याक्स कति छ त हेर्नु त, इन्कम ट्याक्स 25% 25%, 1 माइनस 25% गर्नु मिल्दैन, 25 डिभाइड बाई 100 गर्दाखेरि 0.25 हुन्छ। ल, यो क्यालकुलेसन गर्नु त कति आउँछ? कमेन्ट त्यहाँ च्याट गर्ने अप्सन छ, क्यालकुलेसन गरेर भनिहाल्नु त कति आउँछ यसको, क्यालकुलेसन गरेर भनिहाल्नु त कति आउँछ, कति आउँछ? ए सुते के, उठ है उठ, क्लास सुरु हुनु भएको छैन, सुत्नु हतार। उठा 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 उठा, हातमा कपी लिऊ, हातमा कपी लिऊ, कलम लिनु, क्यालकुलेटर लिनु, अनि त्यसपछि चट्ट भनेको सुसी सुसी क्यालकुलेसन गर्नु, अरूले त गरिदिँदैन नि। कति आउँछ? धेरैले भन्नु पऱ्यो है, धेरैले भन्नु पऱ्यो, 75,000 भन्नुभयो। ल ठिक छ, नेट प्रफिट आफ्टर ट्याक्स हाम्रो 75,000 आयो, 75,000 ठिक छ। ए नम्बरको बुझ्यो? ए नम्बरको फर्मुला नि कन्ठ गरिदिइहालौँ त। अपरेटिङ प्रफिट दिने बेलामा नेट प्रफिट आफ्टर ट्याक्सको फर्मुला के रहेछ त? अपरेटिङ प्रफिट दिने बेलामा नेट प्रफिट आफ्टर ट्याक्सको फर्मुला भनेको तपाईँहरूको अपरेटिङ प्रफिट, अपरेटिङ प्रफिट, अपरेटिङ यसरी कन्ठ गर्ने, operating profit 1 minus tax, operating profit 1 minus tax, operating profit 1 minus tax, net profit after ट्याक्सको formula operating profit 1 minus tax रहेछ भनेर थाहा पाउनु पऱ्यो। ल डन भयो, भयो भयो होइन, भयो है। ल त्यसपछि नेट प्रफिट आफ्टर ट्याक्स निकालिसकेपछि बी नम्बरमा हेरौँ, बी नम्बरमा हेरौँ। बी नम्बरमा क्वेसनले के भनेको छ हेरौँ है। क्विक रेसियो रे। ल कसले भन्नु त क्विक रेसियोको फर्मुला के हो? हेलो, हिजो लेखाएको, हिजो नहेरिकन कण्ठ पनि गर्दै थियौँ हामीले, हिजो नहेरिकन कण्ठ पनि गर्दै थियौँ। कसैलाई केही थाहा छ त? क्विक रेसियो भनेको quick asset divide by current liabilities. यो ल्यापटपलाई अलिक अगाडि राख्नु पायो भने अझै मजाले मजबुत तपाईँहरू कमेन्ट देख्थ्यो, अब देख्दै देखेन होइन, त्यही पनि ठिकै छ। क्विक रेसियो भनेको quick asset divide by current liabilities. Quick ratio भनेको quick asset divided by current liabilities है। क्विक एसेट चाहिँ कसरी आउँछ त मेरो विद्यार्थीहरू? क्विक एसेट कसरी आउँछ त? डाइरेक्ट त्यहाँ क्वेसनले क्विक एसेट दिएको छैन होला होइन। क्विक एसेट भनेको करेन्ट एसेटमा प्रिपेड र इन्भेन्टरी घटायो भने क्विक एसेट आउँछ भनेको थियो। यो क्वेसनमा करेन्ट एसेटमा प्रिपेड छ त? छैन, तर इन्भेन्टरी भनेर त्यो 4 लाख त इन्भेन्टरी छ नि, भनेपछि करेन्ट एसेटमा के के घटाउनु पर्यो? करेन्ट एसेटमा सुन्नु है, करेन्ट एसेटमा इन्भेन्टरी घटाउनु पर्यो। क्विक एसेट भनेको करेन्ट एसेटमा, यहाँ चाहिँ मैले यसरी लेखेँ, क्विक एसेट भनेको क्युए भनेको क्विक एसेट भनेको करेन्ट एसेटमा इन्भेन्टरी घटाउनु पर्यो र प्रिपेड छ भने पनि घटाउनु पर्यो, अहिले छैन र मैले लेखिदिएन है, बुझ्नु, प्रिपेड छ भने पनि घटाउनु पर्यो। अब हामीसँग त करेन्ट एसेट पनि छैन होइन, करेन्ट एसेट पनि छैन, इन्भेन्टरी चाहिँ 4 लाख छ। हेर्नु है, करेन्ट एसेट पनि छैन तर इन्भेन्टरी चाहिँ क्वेसनमा कति छ त? 4 लाख छ।
अब करेन्ट एसेट नहुनेको केसमा, करेन्ट एसेट नहुनेको केसमा वर्किङ क्यापिटल त छ। वर्किङ क्यापिटलबाट करेन्ट एसेट निकाल्नलाई के गर्नुपर्छ होला? लु भन्नु, वर्किङ क्यापिटल फर्मुला के हो त? वर्किङ क्यापिटलको फर्मुला के हो? हेर्नु है, हेर्नु, सुन्नु है, यसको लागि हामीले गर्दैछौँ। यसको साटो हामीलाई के दिएको छ त? वर्किङ क्यापिटल दिएको छ। मैले पुरै लेखिदिएँ, वर्किङ क्यापिटल दिएको छ। वर्किङ क्यापिटलको फर्मुला भनेको current asset minus current liabilities हो, होइन? हामीलाई यो चाहिने, यो छैन, तर वर्किङ क्यापिटल त दिएको छ। वर्किङ क्यापिटल कति दिएको छ हेर्नु त। Working capital, net working capital तपाईँको 7 लाख दिएको छ, 7 लाख दिएको छ, होइन? करेन्ट एसेट चाहिने, तर करेन्ट लायबिलिटिज दिएको छ कि छैन? करेन्ट लायबिलिटिज कति दिएको छ त? तपाईँको 4 लाख दिएको छ। करेन्ट लायबिलिटिज तपाईँको 4 लाख दिएको छ। भनेपछि यहाँ हेर्नु, करेन्ट एसेट भनेको कति आयो त? यो is equals to 7 lakh, यो उता गएर माइनस, यता गएर प्लस हुन्छ। 7मा 4 प्लस गऱ्यो भने 7, 8, 9, 10, 11, 11 लाख चाहिँ के आयो त? हाम्रो करेन्ट एसेट आयो। भनेपछि क्विक एसेट निकाल्नका लागि करेन्ट एसेट 11 लाख रहेछ विद्यार्थीहरू, हो। त्यसमा 4 लाख चाहिँ इन्भेन्टरी घटाउने हो भने क्विक एसेट चाहिँ कति आयो त? 7, 8, 9, 10, 11, 7 लाख आयो। ल, यसरी चाहिँ हामीले क्विक एसेट निकाल्यौँ। तपाईँहरूले चाहिँ यो चाहिँ मुनि वेयर भनेर लेख्नु होला। कहाँ कहाँ मुनि? यसको मुनि वेयर भनेर लेख्नु होला है। ल, यहाँसम्म बुझिन्छ नि? हेलो, मेरो विचारमा नबुझिने केही पनि छैन, किनभने फर्मुला हो, होइन? फर्मुला आयो भने सबै कुरा आउँछ। यो च्याप्टरमा मेन भनेको नै फर्मुला हो है। तपाईँहरूले के भन्दै हुनुहुन्छ? अनि फेरि अर्को कुरा भनेको यो यहाँ सुन्नुहोस् त, कतिपय विद्यार्थीले छुट्टै तरिकाले गर्न सक्छ, होइन? कतिपयले यो विभिन्न आइडिया अनुसारले गर्न सकिन्छ, कतिपयले छुट्टै तरिकाले गर्न सकिन्छ, कतिपयले यो तरिकाले गर्न सकिन्छ। एज अ फर्मुला तरिकाले हेर्ने हो भने मैले यो तरिकाले गरेँ। तपाईँहरूसँग अझै एक्स्ट्रा आइडियाहरू पनि छ, एक्स्ट्रा पनि थपिन सक्छ भने त्यो तरिकाले गर्नु होला है त। ल, हामीसँग क्विक एसेट आइहाल्यो। क्विक एसेट कति आयो त भन्दाखेरि 7 लाख रुपियाँ आयो, होइन? अनि हाम्रो करेन्ट लायबिलिटिज हाम्रो 4 लाख रुपियाँ छ। यो डिभाइड गर्दा त कति आउँछ? क्विक रेसियो कति आउँदो रहेछ? डिभाइड गर्नु ल छिटो छिटो, कति आउँछ? 7.1.75, 1.75 ratio is to 1। ल है, is to वानमा राख्नु ल, किन भन्दाखेरि 1 रुपियाँको भन्दा पनि हाम्रो क्विक रेसियो चाहिँ 1 रुपियाँभन्दा बढी रहेछ भन्नु खोजेको। त्यो भनेको कम्पनीको राम्रो टर्म्स एन्ड कन्डिसनको रूपमा पर्दछ है। ल, त्यसपछि के निकाल रे? सी नम्बरमा डेप्ट टु क्यापिटल रेसियो। लु मेरो विद्यार्थीहरू, डेप्ट टु क्यापिटल रेसियोको फर्मुला के हो? लु भन त, डेप्ट आउने साथै के हुन्छ सी नम्बरमा? ल छिटो, सी नम्बरमा डेप्ट टु क्यापिटल रेसियोको फर्मुला भन। ए, क्लियर देखेको छैन कि के हो? हो, क्लियर देखिरहेछ? Debt to capital ratio, debt to capital ratio, डेप्ट भन्ने साथै हाम्रो के आउनु पर्यो त? Long term debt divided by capital ratio, total capital employed. क्वेसनमा employed छ, त्यही भएर इम्प्लोइड इन्टु कति पर्सेन्ट त? 100%। अब लङ टर्म डेप्ट डाइरेक्ट क्वेसनले दिएको छ कि छैन त्यो पनि हेर्नुपर्ने हुन्छ। क्वेसनले डाइरेक्ट लङ टर्म डेप्ट दिएको छ कि छैन हेरौँ। लङ टर्म डेप्ट क्वेसनले डाइरेक्ट दिएको छ त? छैन। हेर्नु त, क्वेसनले डाइरेक्ट लङ टर्म डेप्ट दिएको छैन है। क्वेसनले डाइरेक्ट लङ टर्म डेप्ट दिएको छैन। यसको लागि अर्को आइडिया पनि के छ भन्दाखेरि क्यापिटल इम्प्लोइ, जुनै यो हाम्रो क्यापिटल इम्प्लोइ छ है, टोटल क्यापिटल इम्प्लोइ छ, त्यसमा चाहिँ सेयर होल्डर इक्विटी घटायो भने है, long term debt where long term debt भनेको यहाँ हेर्नु त हाम्रो कति छ त? क्यापिटल इम्प्लोइ 10 लाख, क्यापिटल इम्प्लोइडबाट चाहिँ सेयर होल्डर इक्विटी घटायो भने लङ टर्म डेट आउँछ। यो भनेको कति छ त? 10 लाखमा 6 लाख घटाउनु पर्यो। गर्दाखेरि कति आउने भयो त? यो 4 लाख आउने हो, होइन? यो 4 लाख आउने भयो। भनेपछि लङ टर्म डेट हाम्रो कति रहेछ त? 4 लाख रहेछ। टोटल क्यापिटल इम्प्लोइड 10 लाख छ। 100% गर्ने हो भने यो कति पर्सेन्ट आउँछ मेरो विद्यार्थीहरू? कति पर्सेन्ट आउँछ? ए मेरो विद्यार्थी, मेरो भाइ त भन्नु मिलेन, होइन? कति पर्सेन्ट आउँछ? लु हेर्नु त यो। ल, कति पर्सेन्ट आउँछ? त्यो बानी परेछ कि त्यो एउटा कमेडी हेरे हेरे गर्छु कि ससुरा मेरो भाइ भनेर भनिरहन्छ, होइन? मम्मीलाई पनि ठुली मेरो भाइ, ए मेरो बहिनी भन्ने बानी भइसकेको छ, होइन? ल छिटो, मेरो दाइलाई पनि म ए मेरो दाइ, दाइ मेरो भाइ भन्छु त। कति आउँछ र यो? सर मेरो भाइ भन्ला नि फेरि यहाँ तनाव पो हुन्छ त स्टुडेन्टहरू पनि। 40 आउँछ। ल, 40% है, 40%। ल हेर त, हामीले चाहिँ यदि लोन लिने हो भने, हाम्रो क्यापिटल रेसियोबाट लोन लिने हो भने चाहिँ 40% चाहिँ हामीले तिर्नु पर्दो रहेछ सेयर होल्डरहरूलाई है भन्ने कुराहरू देखियो। ठिक छ। ल, पेज नम्बर 290 20 रे, 220। आज अलिकति क्लियर देखेको त रहेनछ त। किन यस्तो भयो? किन यस्तो भयो? अलिक क्लियर देखिनु पर्ने त।
तिमीले पकाएको तरकारी मिठो लागेन त आज, किन यस्तो भयो?
त्यही भने अबदेखि अर्को गएर पढाउनु भनेको हो कि के हो? ए, क्लियरै छ यता त, क्लियर देखेको थिएँ है। ल, यतिसम्म मेटिदिँदा यहाँहरू त यतिसम्म आइपुग्दाखेरि हामीलाई गाह्रो साह्रो अप्ठ्यारो कहाँ पऱ्यो भन्दाखेरि लङ टर्म डेट निकाल्नको लागि अर्को पनि तरिका थियो। लङ टर्म डेट डाइरेक्ट नदिएको बेलामा डेभेन्चर र बोन्ड जोड्यो भने पनि लङ टर्म डेट आउँथ्यो। लङ टर्म डेट भनेको के हो त? एक वर्षभन्दा बढीको लागि ऋण लिन्छ भने त्यसलाई के भन्छ त मेरो विद्यार्थीहरू? लङ टर्म डेट भन्छ कि। लामो समयको लागि चाहिँ लिइने ऋणलाई चाहिँ लङ टर्म डेट भन्छ। मैले तपाईँहरूसँग लोन लिएँ अथवा कुनै पनि बिजनेसले बिजनेससँग, ब्याङ्कसँग चाहिँ लोनहरू लिन्छ, होइन, लोन प्रोभाइड गर्छ भने त्यसलाई चाहिँ एक वर्षभन्दा बढीको लागि चाहिँ लङ टर्म डेट भन्ने भयो। ठिक छ। अनि त्यसपछि अहिले चाहिँ लङ टर्म डेट रहेनछ, त्यो पनि छैन। त्यो छैन भने फेरि हाम्रो क्यापिटल इम्प्लोइलाई कति पैसा दिएको त? 10 लाख दिएको। त्यो मध्येमा हामीले सेयर होल्डरलाई चाहिँ कति पैसा छुट्याउनुपर्छ? 6 लाख रुपियाँ छुट्याउनुपर्छ। भनेपछि बाँकीको चाहिँ के गर्नु पर्यो? पछिसम्मको लागि राख्नु पर्यो, एक वर्षभन्दा पछिको लागि राख्नु पर्यो। कति त? 4 लाख रुपियाँ। के लिनु पर्यो? लोन लिनु पर्यो। हो, यहाँबाट 4 लाख रुपियाँ आयो। क्यापिटल इम्प्लोइ, क्यापिटल रेसियो भनिसकेपछि कि टोटल क्यापिटल भयो, होइन? टोटल क्यापिटलमा दिएर क्यापिटल इम्प्लोइ दिएको छ, त्यही 10 लाख डिभाइड गरिसकेपछि 40% आएको। क्विक रेसियोको formula quick asset divide by current liabilities। यहाँ सुन्नु, क्वेसनमा यदि यसरी वर्किङ क्यापिटल दिएको छ भने हामीले यसबाट कि त करेन्ट लाइबिलिटिज निकाल्नलाई दिएको हो, कि त भने करेन्ट एसेट निकाल्नलाई दिएको, वर्किङ क्यापिटल दिएको छ भने, है त। यो अहिलेको बेलामा चाहिँ वर्किङ क्यापिटल के को लागि दिएको रहेछ त? करेन्ट एसेट निकाल्नको लागि दिएको रहेछ। किन त भन्दाखेरि क्विक एसेट भनेको त करेन्ट एसेटबाट चाहिँ इन्भेन्टरी अथवा प्रिपेड छ भने घटाउनु पर्ने हो। इन्भेन्टरी अथवा प्रिपेड छ भने, ए नसुत, यता हेर भनेको कता हेरिरहेको छौ? उता उता मोबाइल चलाउने, यता हेर्ने, उता हेर्ने, खाटमा सुतेर हेर्ने, होइन? एउटा ठाउँमा चाहिँ पढेको जस्तो गर्ने, अर्को ठाउँमा चाहिँ फेरि टिकटक सिकटक हेर्ने, ल्यापटपमा राखेर मोबाइल हेरिरहेको जस्तो लागिरहेछ मलाई धेरैजना स्टुडेन्ट। त्यो नगर्नु। चिलमा सुतेर, होइन, सुतेर उत्तानो टाङ पारेर चाहिँ पछारेर उत्तानो टाङ पारेर सुतेर पढिरहेछ भने त्यो पनि नगर्नु। इक्जाम आयो, उठेर अलिकति क्युरियोसिटी बढाएर यो यहाँ लेख्दैछु भने चाहिँ नबिर्सिने तरिकाले मैले यहाँ कतिचोटि मेटेकै छैन, कण्ठ पनि गर्दै गर्ने, होइन? कण्ठ गर्दै गर्ने। म एउटै कुरा भनिराख्ने बेलामा तपाईँहरूले यो कण्ठ गर्दै गर्ने, पछि त काम लागिहाल्छ। सुत्ने होइन, उठै उठ, उठै उठ। सुत्यो भने त्यहीँ आएर पानी छाप्छु। क्विक एसेट भनेको current asset minus inventory। Current asset छैन त्यति बेला वर्किङ क्यापिटल। वर्किङ क्यापिटल के को लागि दिन्छ अरे? कि त भने वर्किङ क्यापिटल तपाईँको के को लागि दिन्छ भने कि त भने करेन्ट एसेट निकाल्नलाई, कि त भने करेन्ट लाइबिलिटिज निकाल्नलाई, होइन, जुन तरिकाले गर्दा पनि हुन्छ। धेरैभन्दा धेरै स्टुडेन्टहरूले अरू अरू तरिकाले पनि पठाइराख्नु भएको छ। तपाईँहरूले जुन तरिकाले गर्दा पनि हुन्छ, तपाईँले बुझिराख्नु भएको छ भने ठिकै छ, त्यो तरिकाले गर्नुहोस्। म चाहिँ अलिक नबुझ्ने स्टुडेन्टलाई, अलिकति आजै मात्रै यो च्याप्टर नयाँ हुने स्टुडेन्टलाई बुझाउँदैछु है त। ल, सबैको तरिका आफ्नै हुन्छ। यो मेटिदिउँ, मेटिदिउँ भने डन भनेर लेखा त 20-25 जनाले। छिटो डन डन डन। ल खोइ डन डन, छिटो डन। ए है, ए हो, ल मेटिदिएँ मैले। त्यसो भए यति भइसकेपछि त नि मेटिदिन पनि कस्तो आनन्द आउँछ नि, खुसी हुन्छ नि होइन। मेट्नु पनि दुई हात लाउनु पर्ने, एक जिम्मे जान्नु पर्ने छ। ल यसरी मेट्नुपर्छ कि। अब तपाईँहरूको सरको कहिले चाहिँ डिजिटल बोर्ड आउँदा अनि यो नमेटेर लेखेको चिज यस्तै सानो भएर उता हालिदिनु मैले। अब आयो भने बिस्तारै है, स्लोली स्लोली प्रोग्रेस हुन्छ नि। ल त्यसपछिको अब क्वेसनले के भनेको छ त भन्दाखेरि इन्भेन्टरी टर्नओभर रेसियो निकाल अरे। इन्भेन्टरी टर्नओभर रेसियो निकाल अरे। ल टर्नओभर भन्ने साथै के हो त लु भन त? टर्नओभर भन्ने साथै के हो? सेल्स डिभाइड बाई स्टक अथवा inventory. Good. Sales divided by net sales divide by inventory. Turnover भन्ने साथै सेल्स है, सेल्सलाई नेट सेल्स भनेर लेखिदिउँ, किनभने रिटर्न थियो भने माइनस गर्नुहुन्थ्यो, त्यही भएर नेट सेल्स। नेट सेल्स किन भनेको? सेल्स मात्रै छ भने सेल्समा सेल्स रिटर्न माइनस गर्नुपर्छ, अब रिटर्न छैन, त्यही भएर net sales divide by inventory भनिसकेपछि डिभाइड बाई इन्भेन्टरी। ल यसको अर्को पनि फर्मुला छ, के छ होला लु भन्नुहोस् त? इन्भेन्टरी टर्नओभर रेसियोको अर्को फर्मुला भन्नुहोस् त लु, चाँडो चाँडो चाँडो, fast and furious fast. Cost of goods sold divide by average inventory. Good. Cost of goods sold divide by average inventory. अहिले यहाँ सेल्स गरेर गरौँ है त। अब नेट सेल्स होइन, सेल्स हामीलाई क्वेसनले दिएको छ त विद्यार्थीहरू, सेल्स त मरिकाटै छैन। त्यहाँ हेर्नु त सेल्स के भनेको छ भने operating profit of the year 1 lakh being 10% of sales. 10% चाहिँ के भयो त? बेचियो अरे। 10% चाहिँ के गर्यो त? सेल्स गर्यो अरे। अपरेटिङ प्रफिटको 1 लाखमा 10% बेच्यो भनिसकेपछि हामीले यहाँ वेयर नेट सेल्स निकाल्नु पर्यो, सेल्स निकाल्नु पर्यो है। वेयर सेल्स है, नेट सेल्स निकाल्नका लागि जब यो अपरेटिङ प्रफिट दिन्छ नि मेरो विद्यार्थीहरू, काम लाग्छ है, सबैमा काम लाग्छ, ठिक छ। अपरेटिङ प्रफिट दिने बेलामा 10% भनेको छ। अपरेटिङ प्रफिट दिने बेलामा अपरेटिङ प्रफिट इन्टु कति पर्सेन्ट? 10% रे, 100को 10% ल इन्टु 100 डिभाइड बाई 10 गर्ने, इन्टु के गर्ने? 100 डिभाइड बाई 10 गर्ने नेट सेल्स निकाल्नको लागि। अपरेटिङ प्रफिट दिने बेला सुन है, सुन है, सुन है, सुन है, छिटो यता हेर। अपरेटिङ प्रफिट दिने बेला नेट सेल्स निकाल्नको लागि अपरेटिङ प्रफिट कति प्रतिशत चाहिँ सेल्सको लागि रे भनेपछि 100मा 10% चाहिँ सेल्सको लागि भनेपछि 100%मा 10% सेल्सको लागि भनेपछि 100 डिभाइड बाई 10 गर्नु पर्यो। सुन्नु है, सुन्नु। यदि केही गरिकन क्वेसन चाहिँ अपरेटिङ प्रफिट 100 के अरे तपाईँको चाहिँ 20% चाहिँ सेल्सको लागि भनिदिएको भए के हुन्थ्यो त? Operating profit into 100 divide by 20 हुन्थ्यो। 25 भनिदिएको भए अपरेटिङ प्रफिट इन्टु तपाईँको चाहिँ 100 डिभाइड बाई 25 हुन्थ्यो। अहिले कति भनेको छ? 10 भनेपछि अपरेटिङ प्रफिट 100मा 10% चाहिँ के को लागि त? सेल्सको लागि भनेपछि अपरेटिङ प्रफिट चाहिँ हाम्रो कति हो? अपरेटिङ प्रफिट कति हो? 1 लाख, 1 लाख 100 डिभाइड बाई 10। अब यो काट्ने हो भने यो र यो चटचट काटिन्छ। 10 लाख चाहिँ 1 2 3 4 5 6, ल 10 लाख चाहिँ के हुने भयो त हाम्रो नेट सेल्स हुने भयो। त्यसो हो भने सेल्स भनेको हाम्रो कति आयो त? 10 लाख आयो। इन्भेन्टरी हाम्रो कति दिएको छ त? 4 लाख दिएको छ। ल इन्भेन्टरी टर्नओभर रेसियो कति आयो त लु भन्नु त? डिभाइड गर्नु त सबैले।
Inventory turnover ratio 2.5 times. ल, 2.5 टाइम्स है। इन्भेन्टरी टर्नओभर रेसियो चाहिँ 2.5 टाइम्स। अब अहिलेको यो नेट सेल्सको लागि चाहिँ अपरेटिङ प्रफिट दिएको छ, त्यही भएर यो तरिकाले लेख्यो। यदि अपरेटिङ प्रफिट दिएको थिएन, अपरेटिङ प्रफिट नदिएर चाहिँ तपाईँको चाहिँ gross profit, cost of goods sold दिएको छ भने, अथवा या भनौँ त्यतिखेर चाहिँ हामीले ग्रस प्रफिटबाट निकाल्नु पर्यो, कस्ट अफ गुड्स सोल्डबाट निकाल्नु पर्यो भने सेल्स निकाल्नको लागि के गर्नुपर्छ होला त? लु भन्नुहोस् त। सेल्स निकाल्नको लागि gross profit minus cost of goods sold गर्नु पर्यो त्यो बेला है, त्यतिखेर दिएको बेलामा। अहिले यो तरिकाले दिएछ, विभिन्न तरिका पनि हेर्नु पर्यो। केही नभए पनि 6-7 वटा चाहिँ आफूले प्र्याक्टिस गर्नुपर्छ। ल, ई नम्बरमा के छ? Average collection period, average collection period होइन, एक वर्षमा एभरेजमा कति चाहिँ कलेक्सन भएछ भनेर सोधेको हो कि। यो एभरेज कलेक्सन पिरियड भनेको एक वर्षमा एभरेज कति चाहिँ भएछ भनेर सोधेको कि। बुझिएन? के बुझिएन भन्नुहोस् त। कमेन्ट हेर्नलाई पनि उता पुग्नुपर्छ क्या फेरि, यहाँ देखिने नदेखिने। ल भन्नुहोस् त, माइक अन गर्नु पऱ्यो भने फेरि मन लागि अन गरिन्छ होइन। कृष्ण, के बुझेन? इन्भेन्टरी हो कि सेल्स निकालेको? अगेन सर बुझाइदिनु न, टोइलेट गएको थिएँ अरे। 100 डिभाइड बाई 10। ल सुन्नुहोस् है त, क्वेसन चाहिँ हेर्नुभयो सबैले? क्वेसन चाहिँ हेर्नुहोस्, क्वेसन हेर्नु है। क्वेसन तपाईँको अपरेटिङ प्रफिट चाहिँ 1 लाखको चाहिँ 10% चाहिँ सेल्स रे। अपरेटिङ प्रफिट मध्येमा 1 लाख मध्येमा 10% चाहिँ के हो त? सेल्समा गयो रे। भनेपछि हामीलाई इन्भेन्टरी टर्नओभर रेसियोको फर्मुला भनेको सेल्स डिभाइड बाई इन्भेन्टरी हो। भनेपछि अब सेल्स कसरी निकाल्छ त? अपरेटिङ प्रफिट, यहाँ हेर्नु, अपरेटिङ प्रफिटको 10% सेल्स। सेल्स निकाल्ने तरिका अपरेटिङ प्रफिटको 10% चाहिँ सेल्स रे। भनेपछि 100 प्रतिशतमा 10% सेल्स भनेपछि इन्टु 100 डिभाइड बाई 10 गर्ने। यदि यहाँ 10% नभनेर 20% भइदिएको भए, यहाँ चाहिँ 20% भइदिएको भए 100 डिभाइड बाई 20 हुन्थ्यो। 25 भयो भने 25 डिभाइड बाई 30 हुन्थ्यो है। बुझिनँ सर मैले, फेरि भनिदिनु न। कसले सोधिरहेको छ? ल फेरि भन्दिनँ, फेरि भन्नु न भन्दै म कति हजारचोटि भनिदिन्छु नि। सुन्नु, के छ भन्दाखेरि नि यस्तो छ क्या, यदि क्वेसनहरू चाहिँ सेल्सहरू आएको छ, अपरेटिङ प्रफिट दिएको छ, यदि क्वेसनमा म्याक्सिमम् यस्तै टाइपको क्वेसन आउँछ, दिएको छ भने अपरेटिङ प्रफिटले दुईवटा हेल्प गर्छ। अपरेटिङ प्रफिटले दुईवटा हेल्प गर्छ। नेट प्रफिट आफ्टर ट्याक्स निकाल्नलाई एउटा भनेको मतलब operating profit into 1 minus tax गरेर एउटा यो नेट प्रफिट आफ्टर ट्याक्स आउँछ अपरेटिङ प्रफिटले। अर्को भनेको सेल्स दिएको छ भने अपरेटिङ प्रफिटमा चाहिँ मानिलिउँ 1 लाखको, एकै लाखको अपरेटिङ प्रफिटमा चाहिँ 20% चाहिँ सेल्सलाई गयो अरे। 1 लाखको अपरेटिङ प्रफिटमा फाइदामा 20% चाहिँ सेल्समा गयो भनेपछि के गर्ने त? अब सेल्स निकाल्नको लागि अपरेटिङ प्रफिट इन्टु 100 प्रतिशतमा 20% चाहिँ, 100 प्रतिशतमा 20% चाहिँ सेल्समा गयो। पर्सेन्ट र पर्सेन्ट त काटियो नि त। पर्सेन्ट र पर्सेन्ट काट्यो भने 100 डिभाइड बाई 20 हुन्छ। यहाँ पनि त्यही भएको मेरो विद्यार्थीहरू, 1 लाखमा 10% चाहिँ सेल्समा गयो भने 100 पर्सेन्टमा 10% चाहिँ सेल्समा गयो भनेपछि यो पर्सेन्ट र पर्सेन्ट काट्यो, 10, 100 डिभाइड बाई 10 भएको। अब बुझ्नुभयो कृष्णा? कृष्णा शर्मा, गुड। यत्तिको भएपछि त भइहाल्यो नि है। ल, सबैले बुझ्यो होला है मेरो विचारमा। उसको नाम लिएँ मैले लिनु चाहिँ, तर सबैले बुझ्यो होला है त। ल, सबैको लागि बुझाएको है। अब चाहिँ average collection period, days in a year divide into debtor divide by net sales त हो होइन। Average collection period days in a year होइन, एभरेजमा चाहिँ कति कलेक्सन गरेँ कि मैले पैसा उठाउनु पर्ने थियो र एभरेजमा कति कलेक्सन गरेँ भनेको days in a year into debtor, कोबाट उठाउने? एकाउन्ट रिसिभेबलबाट, डिभाइड बाई के गरेर सेल्स, नेट सेल्स भनिदिउँ न, यति बेचेर। वर्षमा कति वर्ष हुन्छ, ए कति दिन हुन्छ? 365 दिन इन्टु उठाउनु पर्ने मान्छे कति रहेछ त हेर्नु त। एकाउन्ट रिसिभेबल भनेको, डेप्टर भनेको के हो? एकाउन्ट रिसिभेबल हो है। एकाउन्ट रिसिभेबल कति छ त? 3 लाख डिभाइड बाई सेल्स हामीले कति निकालेको त? 10 लाख।
यो गर्नु कति आउँछ छिटो फास्ट फास्ट मेरो विद्यार्थीहरू। 109.5 दिन, ठिक, गुड छ। एभरेज 109.5 दिन। हेर्नु त, यो 10 लाख रुपियाँ बेचेको, यो 3 लाख रुपियाँ उठाउनु पर्ने मान्छेसँग 10 लाखको सामान बेच्दाखेरि 3 लाख उठाउनु पर्ने मान्छेसँग यो 3 लाख कति दिनमा उठ्दो रहेछ त भन्दाखेरि एक वर्षमा 109.5 दिनमा चाहिँ यो 10 लाख रुपियाँ उठ्दो रहेछ भन्नु खोजेको है त। ई नम्बर पछि एफ नम्बरमा, ई नम्बर पछि एफ नम्बरमा net profit margin. Net profit margin भनेको net profit after tax, net profit after tax divide by profit केले निर्धारण गर्छ त? सेल्सले निर्धारण गर्छ। बेच्यो भने त फाइदा हुन्छ नि होइन, नत बेचे के को फाइदा हुनु र? नेट प्रफिट आफ्टर ट्याक्स कति छ? अहिले कति निकाल्यो नेट प्रफिट आफ्टर ट्याक्स? 75,000 निकालेको होइन अघि, 75,000 divide by net sales भनेको 10 लाख इन्टु 10%, 100%। जयसीमा कति हुन्छ ल भन्नुहोस् त? यो 75,000 डिभाइड बाई 10 लाख इन्टु 100% गर्दा कति हुन्छ मेरो विद्यार्थीहरू? 7.5%। ल 7.5% चाहिँ प्रफिट रहेछ है यो कम्पनीको। कति रहेछ त? 7.5% चाहिँ यो कम्पनीको प्रफिट रहेछ है त। यो कम्पनीको प्रफिट कति रहेछ त? 7.5%। गुड। यो माथिको मैले मेटिदिनु पर्यो विद्यार्थीहरू, सारिसक्नुभयो? सक्नुहुन्छ भने त लाँदा हुन्छ है सुबिन, सक्नुहुन्छ भने त लाँदा हुन्छ, लगेर पनि केही फरक पर्ने होइन, किनभने अब एउटा लाँदाखेरि अर्को आउनु होइन, विभिन्न कुराहरू यसो। अब चिट चोर्ने तरिका पनि, अब यहाँ चिट चोर्ने तरिका सिकाउने म्याम हुनुहुन्थ्यो, कहाँ गयो है? हेलो, एकजना म्याडम हुनुहुन्थ्यो ए, खतरा सिकाउनुहुन्छ। ल मेट्दिउँ मैले माथिसम्म, डन भनेर लेखिहाल्नु त। 19-20 जनाले चाहिँ डन भनेर लेख्नु ल छिटो, fast fast fast, let's fast. एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना, सातजना, आठजना, नौजना, 10जना, 11, 12, 13, 14, 15, 16, खोइ 20जना पुगेन है। ए अल्छी, किन अल्छी गरेको? मोबाइल चलाउनलाई पनि अल्छी गर्ने? डन भनेर लेख्नको लागि कहाँ पुग्यो त है? डन भनेर लेख्नलाई नि अल्छी गर्ने, मोबाइल चलाउनलाई अल्छी गर्ने, त्यो पुटुटु थिच्नलाई होइन। उनीहरूको विभिन्न चाहिँ म्यासेज पठाउनु पर्ने हो भने त राम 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 कत्रो चाहिँ म्यासेज पठाउँथ्यो होला त होइन। आफ्नो साथीलाई यदि म्यासेज गर्ने हो भने त हेरोस् नहेरोस् मतलब छैन, गुट्टु म्यासेज गरे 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 होइन। अब चाहिने ठाउँमा म्यासेज गर्नु भन्यो भने अब है भन्ने मतलब डन पनि लेख्न नसक्ने है। ल अब मैले मेटाइदिएँ है त। अल्छी नहुने है, अल्छी नहुने। तपाईँहरूलाई पढाउनलाई चाहिँ म यहाँ विभिन्न के अरे इनर्जी ड्रिङ्क खाएर आउनुपर्ने होइन, तपाईँहरू चाहिँ नपढ्ने। ल अर्को त्यसपछि return on share holder equity. ल सेयर होल्डर इक्विटीबाट आउने रिटर्न कति छ भनेर क्वेसनले सोध्यो लास्ट होइन। सेयर होल्डर इक्विटीबाट आउने रिटर्न कति हो भनेर रिटर्न केबाट आउँछ त भन्दाखेरि नेट प्रफिट आफ्टर ट्याक्सबाट होइन। रिटर्न भनेको नेट प्रफिट आफ्टर ट्याक्सबाट आउँछ, नेट प्रफिट आफ्टर ट्याक्सबाट आउँछ, डिभाइडेड बाई होइन प्रफिट भए पो सेल्सबाट आउँछ। सेयर होल्डर इक्विटी भइसकेपछि त यही सेयर होल्डर इक्विटीबाट त आउने नि होइन। सेयर होल्डर इक्विटी रिटर्न केमा आउँछ त? पर्सेन्टेजमा आउँछ। ल नेट प्रफिट आफ्टर ट्याक्स त्यही 75,000 छ। ल मेरो विद्यार्थी सेयर होल्डर इक्विटी कति छ त हेर्नु त, सायद 6 लाख छ। ल कति हुन्छ यो छिटो फर्स्ट कति हुन्छ यो? 12.5%, 12.5%।
ल, यति गर्नुभयो भने चाहिँ बोर्ड इक्जाममा 10 मार्क्स आयो है त। अब यदि यो पढाउँदै जाँदाखेरि मैले बोल्दै जाँदै प्याटर प्याटर बोल्दा बोल्दै लिङ्क सक्यो, के गर्ने त? त्यही लिङ्कमा फेरि क्लिक गर्ने अनि फेरि जोइन हुने 5 सेकेन्ड पछि है, किनभने 5 सेकेन्डसम्म त मलाई पनि त लिङ्क बनाउनु टाइम लाग्छ नि त, म पनि लिङ्क बनाउँछु। अनि 5 सेकेन्ड पछि अनि त्यही लिङ्कमा अघि जुन मैले लिङ्क पठाएको थिएँ त्यही लिङ्कमा जोइन गर्ने, अनि विद्यार्थीले के पनि गरिदिनु भने त्यो लिङ्क फेरि एकचोटि कपी गरेर फरवर्ड गरिदिने, ताकि फेरि जोइन हुनु भनेर भन्न सकोस् है त। ल, यति चाहिँ हाम्रो 5 मार्क्सको रहेको थियो। 2081 82 को पनि क्वेसनहरू पठाउनु होला है, तिनीहरू पनि गर्नुपर्छ हामीले। ल, अनि त्यसपछि अर्को क्वेसन पनि मैले के पठाएको थिएँ भन्दाखेरि 2079मा पठाएको थिएँ। हेर्नुहोस् त, 2079को पठाएको थिएँ। हेलो मेरो विद्यार्थीहरू कहाँ हुनुहुन्छ? सबैजना सुतिँदै राख्नु भएको छ नि, होइन उठिँदै राख्नु भएको छ नि है। 2079को पठाएको थिएँ। अब यो 2079को गर्छौँ, अलिकति चाँडै चाँडै गर्छौँ। यो क्वेसन ग्रुपमा छ है, यहाँनिर यो क्वेसन यहाँ मैले ग्रुपमा पठाएको छु। ल ल, सारिसक्यो? सारिसक्नुभयो नि होइन? सारिसक्नुभयो? ए तपाईँलाई भनेको मैले। ठिक छ ठिक छ, गुड गुड गुड, तपाईँलाई नि भने मैले। ल, अनि सार्दै नसार्ने यहाँ अर्को एकजना म्याडम हुनुहुन्छ, कहाँ गयो भाइ? मैले चिनेको थियो होइन। स्टुडेन्टलाई चाहिँ कति धेरै तनाव हुन्छ कि के गरौँ, कसरी पढौँ, के गरौँ। एकजना म्याडम हुनुहुन्छ होइन, स्टुडेन्ट हुनुहुन्छ, बाल छैन मलाई के म्यासेज गर्यो के गरिरहेछ केही मतलब छैन, होमवर्क पठायो पठाएन, होमवर्क गर्नुपर्छ केही मतलब छैन, त्यस्तो छ यहाँ ग्रुपमा। अब अरू चाहिँ कस्तो छ होइन, मैले एकजना चाहिँ अलिक राम्ररी चिनेको छु। ल ल, फेरि त्यही लिङ्कमा क्लिक गरेर जोइन हुनु है। ए तिमी हौ। अरू चाहिँ विभिन्न सोधिरहेको हुन्छ कि कसरी पढ्ने, के गर्ने, कसरी पास हुने भनेर ए महामारी चाहिँ भइरहेको हुन्छ। लास्टमा यहाँ कसैलाई चाहिँ ग्रुपमा के मेसेज आयो केही थाहा पत्ता छैन है। ल जोइन हुनु ल अघिकै लिङ्कबाट है त सबैजना हस्। मैले यो मेल दिएँ है त। त्यही भने that's me. हो यो 82 को क्वेसनहरू पठाउनु त।